दाङमा रासोपाको र्यालीमा एमालेको झण्डा जलाएछन्। प्रथम दृष्टिमा नै कसैको आस्थाको चिन्ह झण्डा जलाउनु कानुनको नजरमा दण्डनीय हुन्छ। त्यसकारण दोषीलाई हदैसम्मको कारबाही गरियोस्। तर मुख्य प्रश्न यहाँ के छ भने, के त्यो झण्डा साँच्चीकै रासोपाकै कार्यकर्ताले जलाएका होलान् त? साथीहरू, यो दृश्य हेर्दाखेरि यहाँ कुनै त्यस्तो रासोपाको झण्डाधारी अर्थात् घन्टीधारी कार्यकर्ता व्यक्ति जसले रासोपाको झण्डा बोकेर एमालेको झण्डा जलाएको देखिँदैन। र अहिलेको वस्तुस्थिति हेर्दाखेरि पार्टीगत रूपमा पनि नियतवश रासोपाले प्रतिशोध साधेर एमालेको झण्डा जलाउनु पर्ने पनि देखिँदैन, किनकि रासोपाको पक्षमा यस्तो जनलहर छ कि यत्तिकै पनि रासोपा पहिलो पार्टी बन्ने लाइनमा नै छ। त्यसैगरी जो सच्चा रासोपाको कार्यकर्ता छ उसले आफ्नो पार्टीको र्यालीमा जाँदाखेरि पक्कै पनि एमालेको झण्डा बोकेर जाँदैन। भन्नुको मतलब यो कुनै घुसपेट मार्फत घटेको घटना हो। त्यसो भने अब प्रश्न उठ्छ, वास्तवमा यो घुसपेट कसले गरेको हुन सक्छ त? साथीहरू, यो घुसपेट तीनवटा पक्षले गरेका हुन सक्छन्। एक हो रासोपाकै असन्तुष्ट पक्ष। रासोपाको पार्टी नेतृत्वबाट जो असन्तुष्ट पक्ष छ, जसका कार्यकर्ता छन्, तिनीहरूले रासोपाको बदनाम गर्नको लागि र उक्त पार्टीलाई नै कमजोर गराउनको लागि यस्तो घुसपेट गरेको हुन सक्छ। त्यसैगरी दोस्रो सम्भावना हो एमालेको आफ्नै घुसपेट। अहिलेको वस्तुस्थिति हेर्दाखेरि एमाले रक्षात्मक अवस्थामा छ। अध्यक्ष केपी ओली करिब करिब हार्ने अवस्थामा पुगिसकेका छन्। यस्तो अवस्थामा चाहिँ आफ्नै कार्यकर्तालाई त्यहाँ पठाएर आफ्नै झण्डा जलाएको जस्तो गरेर चाहिँ सहानुभूतिको मत प्राप्त गर्ने, अर्थात् एमालेको उद्देश्य अहिले देख्दाखेरि अझै पनि कसरी हुन्छ चुनाव रोक्ने अथवा भाड्ने भन्ने नै देखिन्छ। त्यसकारण एमाले उक्त उद्देश्य पूर्ति गर्नको लागि यस्तो घुसपेट गरेको पनि हुन सक्छ। त्यसैगरी तेस्रो सम्भावना हो एमाले र रासोपा बाहेकको अर्को कुनै पार्टीको कार्यकर्ताले यस्तो घुसपेट गरेको पनि हुन सक्छ। काङ्ग्रेस, नेकपा, राप्रपा लगायत अन्य कसैले रासोपा र एमालेलाई भिडाएर आफूले फाइदा लिन चाहन्छ। हो, यी तीनवटा सम्भावना अर्थात् तीनवटा पक्षबाट मात्रै यो घुसपेट भएको हुन सक्छ। तर साथीहरू, एमालेका नेता केशव स्थापितले भनेको यो कुरा सुन्दाखेरि त यो घुसपेट स्वयं एमाले आफैले सहानुभूतिको मत प्राप्त गर्नको लागि गरेको हो भनेर सहजै अनुमान लगाउन सकिन्छ।
मेरो पार्टीको नेत्री चाहिँ मदन भण्डारी कि धर्मपत्नी विद्या भण्डारी हार्न लाग्यो भन्ने मलाई भयो। मेरो निष्कर्षले जिताउनै पर्छ भनेपछि 6 टुक्रे 20 बाई 30 को 8 टुक्रे चाहिँ पोस्टर चाहिँ पशुपति अगाडि लगाएको हो जात्राको दिनमा। अनि त्यो उहाँको चाहिँ यस्तो होइन घुम्टो लगाएको चाहिँ एउटा फोटोमा त्यसमा फ्लोरेसेन्ट पेन्ट गरेको क्या। फ्लोरेसेन्ट भनेको राति चम्किन्छ, लाइट परेपछि चम्किने। पोस्टर टाँसेपछि राति चाहिँ मैले त्यसमा गोबर हान्न लगाएको म आफैले। भोलिपल्टको कार्यक्रममा त्यो उद्घोषक म भएर यो के गरेको नेपाली काङ्ग्रेस हो, किन गोबर हानेको हो भन्ने इस्यु मैले उठाएको। र चुनाव क्षेत्रभरि चाहिँ विद्याको पोस्टरमाथि विधवामाथि रगत छाप्ने के यस्तो काम गर्ने हो, नेपाली कङ्ग्रेस हारिसक्यो, मानसिक रूपमा पराजित भयो है भन्ने चाहिँ यो कुकर्म गर्ने मै हुँ, यो खुराफात गर्ने मै हुँ।
एमालेको 51 सालदेखि नै चुनाव जित्ने, सहानुभूतिको मत प्राप्त गर्ने खुरापाती रणनीति त यस्तो रहेछ। अब अहिलेको परिवेश पनि ठ्याक्कै त्यही परिवेशसँग मिल्छ, किनकि अहिले पनि खड्गप्रसाद ओली करिब करिब हार्ने अवस्थामा पुगिसकेका छन्। त्यसैगरी एमाले उठ्नै नसक्ने गरी थच्चिँदै पनि छ र एमाले कसरी हुन्छ चुनाव भाड्न पनि खोजिरहेको छ। यस्तो परिस्थितिमा सके चुनावै भाड्ने, यदि त्यो नसके केही हदसम्म सहानुभूतिको मत भए पनि प्राप्त गर्ने र रासोपालाई बदनाम गराउनको लागि उसले नै गरेको यो खुरापाती रणनीति पनि त हुन सक्छ। तर सत्य तथ्य के हो? झण्डा जलाउने व्यक्तिलाई प्रहरीले पक्राउ गरिसकेको छ, अनुसन्धानपछि थाहा होला। तर एउटा अजीबको कुरा के छ भने साथीहरू, राष्ट्रिय झण्डा जल्दाखेरि चुप्प लागेर आँखा बन्द गरेर बस्ने एमालेका कार्यकर्ता अर्थात् युवा सङ्घका साथीहरू अहिले एमालेको पार्टीको झण्डा जल्दाखेरि यसरी रगत उमालेर अगाडि बढेका छन्। रासोपाको सम्पर्क कार्यालयलाई नै तोडफोड गरिदिए, राति मसाल जुलुस निकालेका थिए, बालेनको पुतला जलाएका थिए। भनिसकेपछि यिनीहरूलाई देशको माया भन्दा पनि बढी पार्टीको माया छ। यति मात्रै होइन साथीहरू, अस्ति वीरेन्द्रको शालिगमा फेस मास्क लगाएर केही हेलमेट लगाएर व्यक्तिहरू चढे। यो पनि एकदमै शङ्कास्पद देखिन्छ र एकदमै घुसपेट यहाँ पनि भएको देखिन्छ। रासोपाकै कार्यकर्ताले यस्तो गरेको भनेर प्रष्ट रूपमा भन्न सकिँदैन। अहिले रासोपाप्रति चौतर्फी जनलहर बढेको र करिब करिब पहिलो पार्टी बन्ने लाइनमा रहेको हुँदाखेरि उसको खुट्टा तान्नको लागि उसका प्रतिस्पर्धी विशेष गरी एमाले र काङ्ग्रेसले यस्तो घुसपेट गरेको हुन सक्ने प्रबल सम्भावना छ। त्यसकारण रासोपाका नेता र कार्यकर्ताहरू कृपया यो समयमा विशेष सावधान हुनुहोला। जति सक्दो ठुला ठुला भिडभाड हुने कार्यक्रमहरू नगरेकै राम्रो हुन्छ, किनकि रासोपाको पक्षमा लहर जनलहर आइसकेको छ। बरु घर दैलो गर्नुहोस्, तर यस्तो घुसपेटबाट आफू बच्नुहोस्।